काठमाडौँमा बालेन र सुनिताको फराकिलो अग्रता, दुवैको 29,000 मत घट्यो। काङ्ग्रेसले तोड्यो एमालेको रेकर्ड, माओवादी सुधारियो। कोरोना, बेमौसमी वर्षा र रुस युक्रेन युद्धले अर्थतन्त्रमा समस्या आएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। बाराको कलैया उपमहानगरपालिकामा एमाले विजयी, मतपत्र बढी भेटिएको भन्दै मोरङको रङ्गेलीमा झडप। प्रतिनिधि सभाबाट 8वटा अध्यादेश स्वीकृत। भैरहवामा जेठभित्र वैदेशिक रोजगार कार्यालय स्थापना गर्ने श्रम मन्त्रीको घोषणा। एमाले कार्यकर्ताले बुथ कब्जा गरेको भन्दै बुढीगंगामा फेरि मतदान गर्न काङ्ग्रेसको माग। मकवानपुरको बागमती गाउँपालिकामा गठबन्धन विजयी। पश्चिमा देशको मोडलबाट नेपालको आर्थिक क्षेत्रको विकास हुन नसक्ने नेकपा समाजवादीका नेता झलनाथ खनालको भनाई। नयाँ जनप्रतिनिधिको शपथसँगै कार्यपालिका निर्वाचनका कार्यक्रम सुरु। बाराको सिमरनगढ नगरपालिकामा लोसपा विजयी। गठबन्धनमा रहेका दलहरूको मत कम आउनुमा दल स्वयंको संगठन कमजोर भएको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। सर्लाहीको कपिलासी नगरपालिकाको मेयर र उपमेयरमा काङ्ग्रेस विजयी। पर्साको छिपहरामाई गाउँपालिकामा एमाले विजयी। अमेरिकी डलर र कौडासहित काठमाडौँबाट 6 जना पक्राउ र नेपालले T20 श्रृङ्खला क्लिन स्वीप हुनबाट जोगायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। केही दिनको प्राविधिक समस्यापछि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। काठमाडौँमा बालेन र सुनिताको फराकिलो अग्रता रहेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 13,529 मतको अग्रता लिइरहनु भएको छ। अहिलेसम्म 80,096 मतगणना हुँदा शाहले 29,679 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार केशव स्थापितले 16,150 मत प्राप्त गर्नुभएको छ। यस्तै गठबन्धनबाट नेपाली काङ्ग्रेसकै उम्मेद्वार सिर्जना सिंह तेस्रो स्थानमा यथावत हुनुहुन्छ। उहाँले अहिलेसम्म 15,263 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने एमालेकी सुनिता डङ्गोलको अग्रता कायमै छ। डङ्गोलले 29,707 मत प्राप्त गर्दा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 9,621 मत प्राप्त गर्नुभएको छ। डङ्गोल श्रेष्ठभन्दा 20,086 मतले अघि हुनुहुन्छ। पालिका चुनाव 2074मा सबभन्दा ठुलो दल बनेको नेकपा एमालेको रेकर्ड यसपालि काङ्ग्रेसले तोडेको छ। 2074 सालको चुनावमा एमाले 294वटा पालिकाको प्रमुख तथा अध्यक्ष जितेकोमा यसपटकको पालिका चुनावमा 661वटा पालिकाको नतिजा सार्वजनिक हुँदा नै काङ्ग्रेसले 296वटा पालिका जितिसकेको छ। काङ्ग्रेसले 2074 सालको चुनावमा 266वटा पालिकाको प्रमुख तथा अध्यक्ष पद जितेको थियो। यस्तै माओवादी केन्द्रले पनि 2074 सालको पालिका चुनावभन्दा यो वर्ष आफूलाई सुधारेको छ। 2074 सालको चुनावमा 106वटा पालिकाको प्रमुख तथा अध्यक्ष पद जितेको माओवादी केन्द्रले अहिलेसम्ममा 113वटा पालिकाको प्रमुख तथा अध्यक्ष पद जितिसकेको छ। एमाले अहिलेसम्म 183वटा पालिकाको मेयर तथा अध्यक्ष पद जितेको छ। अर्थमन्त्री जनार्दन शर्माले आन्तरिकसँगै बाह्य मुख्य तीन कारणले देशको आर्थिक स्थितिमा समस्या आएको बताउनु भएको छ। संसदमा जारी बजेटको सिद्धान्त तथा प्राथमिकताको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले कोभिड-19 कोरोना भाइरसको प्रभाव, बेमौसमी वर्षा र रुस युक्रेन बीचको द्वन्द्वको प्रभावले नेपालको अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले विभिन्न समस्याका बावजुद पनि चालु आर्थिक वर्षमा 5.84%को आर्थिक वृद्धि दर हासिल हुनेमा खुसी मान्नुपर्ने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, 7%को आर्थिक वृद्धि दरको लक्ष्य राखिए पनि विविध समस्याले गर्दा लक्ष्य भेट्ने स्थिति नरहेको, तर सबै मिलेर आर्थिक सुधारमा उत्पादनमा केन्द्रित हुने हो भने आकर्षक आर्थिक वृद्धि दर हुनेमा कुनै दुविधा नरहेको उल्लेख गर्नुभयो। अहिलेको मुख्य चुनौतीको विषय आयात नै रहेको छ। कसरी हुन्छ उत्पादन वृद्धि गरेर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा सरकार लागेको छ। आफ्नै खेतीबारीमा उत्पादन हुने कृषिजन्य उत्पादन समेत आयात भइरहेको छ। अब यस्तो आयातलाई कम गर्दै उत्पादनमा जोड दिने सरकारले अघि बढाएको छ, उहाँले भन्नुभयो। अर्थमन्त्री शर्माले सरकारले बनाएका योजना समयमै कार्यान्वयन गरेर जवाफदेही भएर आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढ्ने सम्भावना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले सही नीति बनायो, जिम्मेवार भयो, बनाएका नीतिबारे सबै जवाफदेही भयौँ भने नेपालको आर्थिक वृद्धि तीव्र गतिमा अघि बढ्ने सम्भावना रहेको छ। मन्त्री शर्माले एमाले सांसद योगेश भट्टराईले बजेटको सिद्धान्त तथा प्राथमिकता कसको सिद्धान्तको हो भन्ने प्रश्नको जवाफ दिँदै आफूले ल्याएको सिद्धान्त फुकुवानको सिद्धान्त नभएको बताउनुभयो। उहाँले आफूले ल्याएको सिद्धान्त नेपाली जनताले विकसित गरेको नेपालीहरूको मौलिक सिद्धान्त, नेपाली राजनीतिक पार्टीहरू नेताहरूले सम्प्रेषण गरेको मौलिक सिद्धान्तको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक लोकतन्त्रको सिद्धान्तमा आधारित भएको दावी गर्नुभयो। बाराको कलैया उपमहानगरपालिकामा नेकपा एमाले जित हात पारेको छ। नगर प्रमुखमा एमालेका विनोद शाह र उपप्रमुखमा रौशन प्रवीण निर्वाचित हुनुभएको हो। नगर प्रमुखमा शाहले 34,174 र उपप्रमुखमा रौशन प्रवीणले 19,251 मत ल्याएर विजयी हुनुभएको हो। शाहले गठबन्धनका उम्मेद्वार राजेश राय यादवलाई 5,581 मतको फराकिलो अन्तरले पराजित गर्नुभएको हो। काङ्ग्रेसका यादवले 18,593 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका प्रमोद गुप्ताले 18,302 मत प्राप्त गर्नुभएको छ। मतपत्र बढी भेटिएको भन्दै मोरङको रङ्गेली नगरपालिकामा झडप भएको छ। झडपमा केही प्रहरी र प्रदर्शनकारी घाइते भएका छन्। घाइतेको अवस्था सामान्य रहेको छ। मुचुल्का गरिएको भन्दा बढी मतपत्र भेटिएपछि नेपाली काङ्ग्रेस कार्यकर्ताले प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा काङ्ग्रेसका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। केही बेर तनावग्रस्त भएको रङ्गोलीको मतगणना क्षेत्र सामान्य बनिसकेको छ। रोकिएको मतगणना भने हिजो साँझबाटै सुरु भएको छ। मतगणनाका क्रममा वडा नम्बर 7 मा 99वटा बढी मतपत्र भेटिएपछि काङ्ग्रेसले मतगणना रोकेर प्रदर्शन गरेको थियो। वडा नम्बर 7 मा 3442 मत खसेको र गणनाका क्रममा 99वटा मतपत्र बढी भेटिएको काङ्ग्रेसले जनाएको छ। प्रतिनिधि सभाको हिजो शुक्रबारको बैठकले विभिन्न 8वटा अध्यादेश स्वीकृत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाका तर्फबाट राज्यमन्त्री भवानी प्रसाद खापुङले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैबीच प्रतिनिधि सभाको बैठक यही जेठ 10 गते मङ्गलबार बेलुकी 6 बजे बस्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सरल र सहज सेवा दिन यही जेठ महिनाभित्रै भैरहवामा वैदेशिक रोजगार कार्यालय स्थापना गर्ने घोषणा गर्नुभएको छ। भैरहवामा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगार कार्यालयका साथै म्यानपावर कम्पनीका शाखा, अभिमुखीकरण तालिम दिने संस्था र स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू पनि जेठभित्रै सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, उद्योगी व्यवसायीहरूसहित सरोकारवालाहरूले वैदेशिक रोजगारीमा जानुअघि श्रमिकले पुरा गर्नुपर्ने सबै प्रक्रिया भैरहवाबाटै पुरा हुनुपर्ने माग गरेका थिए। मन्त्री श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रमिक सहायता कक्षको पनि अवलोकन गर्नुभएको थियो। विमानस्थलमा श्रमिकका लागि छुट्टै प्रवेशद्वार नराखी सम्मानजनक व्यवहार गर्न मन्त्री श्रेष्ठले विमानस्थल प्रशासनलाई निर्देशन दिनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सरल र सहज सेवा दिन गर्नुपर्ने आवश्यक व्यवस्था मिलाउन मन्त्री श्रेष्ठ सहितको टोली शुक्रबार भैरहवा पुगेको थियो। नेपाली काङ्ग्रेसले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावको मतदानका क्रममा बाजुराको बुढीगङ्गा नगरपालिकाका विभिन्न मतदान केन्द्रमा नेकपा एमालेका कार्यकर्ताले बुथ कब्जा गरी फर्जी मत हालेको आरोप लगाएको छ। काङ्ग्रेसले हिजो शुक्रबार एक विज्ञप्ति निकालेर एमालेका कार्यकर्ताले आफ्नो पार्टीका उम्मेद्वार र प्रतिनिधिलाई आक्रमण गरी घाइते बनाउने, मतदान केन्द्रबाट लखेट्ने, थुनछेक गर्ने र मतदान केन्द्र आफ्ना कार्यकर्ताको नियन्त्रणमा राखी फर्जी मत हालेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भयरहित वातावरणमा स्वविवेकले मतदान स्वयंले मतदान गर्न पाउने संवैधानिक अधिकारलाई चुनौती दिँदै एमालेका तर्फबाट बुढीगङ्गा नगरपालिकामा भएको बाहुबलको प्रयोग र बुथ कब्जा जस्तो अलोकतान्त्रिक कार्य भएको भन्दै काङ्ग्रेसले निन्दा र भर्त्सना गरेको हो। चुनावमा खटिएका सुरक्षाकर्मी, राष्ट्रसेवक, कर्मचारी, विभिन्न राजनीतिक दलका उम्मेद्वार तथा प्रतिनिधि र मतदातालाई सुरक्षित राख्नका लागि निषेधाज्ञा कर्फ्यू जारी गर्नु परेको घटनाले स्थिति निकै भयावह भएको स्पष्ट छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ।
चुनावको निष्पक्षता, स्वतन्त्रता र पारदर्शिता गम्भीर चुनौती दिने यस किसिमको जघन्य घटनामा संलग्नमाथि कानुनअनुसार कडा कारबाहीको माग गर्दै काङ्ग्रेसले कब्जा गरिएका मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा फेरि मतदानको व्यवस्था तत्काल मिलाउन निर्वाचन आयोग समक्ष अनुरोध समेत गरेको छ। मकवानपुरको पूर्वी गाउँपालिका बागमतीमा सत्तारूढ गठबन्धन विजयी भएको छ। सत्तारूढ गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार सर्केश घलान प्रमुखमा र नेपाली काङ्ग्रेसका उम्मेद्वार फणिन्द्र तिमिल्सिना उपप्रमुखमा निर्वाचित हुनुभएको हो। सर्केशले नेकपा एमालेको उम्मेद्वार खेम जर्गा मगरलाई पराजित गरेका हुन्। सर्केशले 7384 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी खेमले 6166 मत पाउनुभएको हो। यस्तै उपाध्यक्षमा विजयी हुनुभएका फणिन्द्रले 7935 मत तथा उपमेयरमा पराजित एमालेकी उम्मेद्वार धनमाया सत्याङले 4669 मत प्राप्त गर्नुभयो। बागमती गाउँपालिकामा माओवादीले 5वटा, एमाले 3वटा र काङ्ग्रेसले एउटा वडामा विजयी हात पारेको थियो। मतगणनाको क्रममा विवाद हुँदा दोहोऱ्याएर एउटा वडाको मतगणना गर्नुपर्दा ढिलो नतिजा सार्वजनिक गर्नुपर्ने अवस्था सिर्जना भएको निर्वाचन अधिकृत हरि उपाध्यायले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पश्चिमा देशहरूको मोडलबाट नेपालको आर्थिक क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। नेता खनालले आफ्नै देशको आर्थिक स्थितिमा आधारित रहेर देशको आर्थिक विकास गर्ने गरी आउँदो आर्थिक वर्षको बजेट ल्याउन आवश्यक रहेको पनि बताउनुभयो। सरकारको आउँदो आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटबारे हिजो शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशको आर्थिक विकासका लागि कृषि क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउन पनि सुझाव दिनुभयो। खनालले भन्नुभयो, पश्चिमाहरूले आफ्नो मोडेल सिकाउने गरेका छन्, ती मोडेलहरू हाम्रो देशका लागि काम लाग्ने छैनन्। काम लाग्ने कुराहरू मात्रै हामीले सिक्नुपर्दछ। हाम्रो देशको आर्थिक स्थितिमा आधारित मोडल विकास गरेर मात्रै देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सकिन्छ। त्यसका लागि कृषि क्षेत्रको विकासमा लगानी बढाउनु पर्यो, औद्योगिक क्षेत्रको विकासमा लगानी बढाउनु पर्यो। सम्मानित नेता खनालले देशको आर्थिक विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर विकासमा पनि जोड दिनुपर्ने आवश्यकता औलाउनुभयो। मतगणनाको अन्तिम मत परिणाम घोषणा भएका पालिका तहमा नयाँ जनप्रतिनिधिको शपथ र कार्यपालिका निर्वाचनका कार्यक्रम सुरु भएका छन्। निर्वाचित जनप्रतिनिधिमध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने तथा गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, वडाध्यक्ष, गाउँ तथा नगरसभाका सदस्य र जिल्ला समन्वय समितिका उपप्रमुख तथा सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 214 स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ र नगर कार्यपालिकामा निहित रहेको छ। संविधानको धारा 215 उपधारा 940मा गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यले आफूमध्येबाट निर्वाचित गरेका 4 महिला सदस्य र उपधारा 950 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्य हुने व्यवस्था र धारा 216 को उपधारा 940 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र नगरसभाका सदस्यले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 950 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुने व्यवस्था रहेको छ। नयाँ निर्वाचनसँगै कार्यपालिका पदाधिकारीको पनि कार्यकाल स्वतः समाप्त भएको छ। यही जेठ 5 गतेलाई पालिका तहका जनप्रतिनिधिले पदमा बहाल रहने अन्तिम मिति मानेर सो मितिसम्ममा मतगणना सम्पन्न गर्ने लक्ष्यसहित गत वैशाख 30मा सम्पन्न भएको मतदानको गणना कार्य करिब 85% तहमा सकिएको छ। निर्वाचन आयोगका सम्बन्धित निर्वाचन अधिकृतलाई यसअघि नै आवश्यक निर्देशन प्रदान गरेकामा विभिन्न कारणले मतगणना कार्य सम्पन्न हुन नसकेका तहमा जेठ 10 गतेसम्म गणना कार्य सम्पन्न हुने विश्वास लिइएको छ। बाराको सिमरौनगढ नगरपालिकामा लोकतान्त्रिक समाजवादी पार्टीले जित हात पारेको छ। नगर प्रमुखमा लोसपाका उम्मेद्वार किशोरी प्रसाद कलावत र उपप्रमुखमा नजुम शेहर निर्वाचित हुनुभएको हो। लोसपाका किशोरी प्रसादले 11,137 मत ल्याएर नगर प्रमुखमा निर्वाचित हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका विजय शङ्कर यादवले 9,311 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा लोसपाकी शेहरले 9,573 मत ल्याएर विजयी हुनुभएको हो। उहाँकी प्रतिस्पर्धी काङ्ग्रेसकी उम्मेद्वार रिमा देवीले 8,050 मत प्राप्त गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनमा रहेका दलहरूको मत कम आउनु दल स्वयंको सङ्गठन कमजोर रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकका लागि संसद भवन पुग्नुभएका नेपाली काङ्ग्रेसका सांसद तथा महामन्त्री थापाले गठबन्धनका दलहरू पराजय हुनुमा उनीहरूकै सङ्गठन कमजोर भएको बताउनु भएको हो।
उहाँले काङ्ग्रेसका मतदाताले रुख बाहेक अन्य चिन्हमा मतदान गर्ने कुरा पनि गाह्रो भएको बताउनुभयो। पार्टीको उम्मेद्वार र नेताहरूले गठबन्धनमा भोट हाल्न आह्वान गरिएको भए पनि काङ्ग्रेसका मतदाता कम्युनिस्ट पार्टीको जस्तो सङ्गठित मतदाता नभएकाले कतिपयले नमानेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनको अहिलेको मत परिणाम स्वाभाविक भएको उल्लेख गर्नुभयो। गठबन्धन गर्दा अर्को दल 20% भएको ठाउँमा काङ्ग्रेसले 80% मत दिनुपर्ने अवस्थामा केही मत चुइएर कम पर्न गएको र काङ्ग्रेस 80% भएको ठाउँमा अन्य पार्टीले 20% थपिँदा काङ्ग्रेसको जित सहज भएको उहाँको विश्लेषण छ। महामन्त्री थापाले राजनीतिमा आकांक्षा बकेका युवाहरूलाई पार्टीले अवसर दिन नसक्दा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारले मत पाएको बताउनुभयो। आगामी दिनमा पार्टीहरूले उम्मेद्वार छान्ने तरिका र नयाँ मान्छेहरूलाई पार्टीमा लिएर आउने कुराहरूमा उदार भएमा पार्टीहरूका लागि यस्तो परिणाम नआउने पनि उहाँको भनाइरहेको छ। सर्लाहीको कपिलासी नगरपालिकाको मेयर र उपमेयरमा नेपाली काङ्ग्रेसको उम्मेद्वार विजयी भएका छन्। नगरपालिकाको मेयरमा बर्मादेव राय यादव 6444 मत ल्याएर विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी जनता समाजवादी पार्टी जसपाका रामनरेश राईले 4663 मत प्राप्त गर्नुभयो। उपमेयरमा पनि काङ्ग्रेसकै पुनम कणा 6907 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँका प्रतिस्पर्धी जसपाकी राजादेवीले 4916 मत प्राप्त गर्नुभयो। पर्साको छिपहरमाई गाउँपालिकाको अध्यक्षमा मनोज गुप्ता दोहोरिनु भएको छ। एमाले पर्साका सचिव पनि रहनुभएका मनोज 4188 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी जसपाका उम्मेद्वार इन्द्रसान कवलारले 3320 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार नवीन सिंहले भने 3528 मत प्राप्त भएर तेस्रो हुनुभयो। गाउँपालिकाको उपाध्यक्ष भने नेपाली काङ्ग्रेसले जितेको छ। उपाध्यक्षमा काङ्ग्रेसकी उम्मेद्वार लीलावती देवी कानु 3801 मतका साथ निर्वाचित हुनुभयो। उहाँकी निकटतम प्रतिद्वन्द्वी एमालेकी उम्मेद्वार मोदिना खातुनले 3590 मत प्राप्त गर्नुभयो। नेपाल प्रहरीले कौडा खेलिरहेको अवस्थामा काठमाडौँबाट 6 जनालाई पक्राउ गरेको छ। महानगर प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले बुढा नीलकण्ठ नगरपालिका 13 मा रहेको जन्जिर केसीको कजेटबाट 6 जनालाई पक्राउ गरेको हो। प्रहरीले कौडा खेलिरहेको अवस्थामा काठमाडौँ महानगरपालिका 6 रामहिटी बस्ने तिब्बत घर भएका 27 वर्षीय छेवाङ नेर्बु लगायत 6 जनालाई बिहिबार राति पक्राउ गरेको हो। पक्राउ परेकासँग प्रहरीले 76,000 रुपियाँ नगद, 1000 अमेरिकी डलर र 69 थान कौडा बरामद गरेको छ। पक्राउ परेकासँग थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र युगान्डासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पहिलो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा हिजो शुक्रबार भएको चौथो खेलमा युगान्डालाई 15 रनले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालले दिएको 98 रनको लक्ष्य पछ्याएको युगान्डाले निर्धारित 18 ओभरमा 8 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। युगान्डाका लागि जनेटा बाबाजीले सर्वाधिक 21 रन बनाइन्। नेपालकी हिरामन्नी रोयले 2 विकेट लिइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 17 ओभर 5 बलमा अल आउट हुँदै 97 रन बनाएको थियो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 17 रन बनाइन्। मैदान ओसिलो भएको कारण हिजोको खेल 18 ओभरमा झारिएको थियो। यस जितसँगै नेपालले श्रृङ्खला क्लिन स्वीप हुनबाट जोगाएको छ। नेपालले युगान्डासँग आज अन्तिम T20 खेल खेल्दैछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।